आप्पा र आमा सम्झेर रुँदै त्यो गाउँ घरमा झलझली आउँछ सँगै घुमेको धरान बजारमा। हरेक अपर्च्युनिटी पनि छ र धेरै च्यालेन्जेसहरू पनि छ। त्यो मात्रै भन्ने होइन, जस्तो कुनै पनि चिजमा डेभलप भयो भने त्यहाँ विकृतिहरू पनि आउँछ होइन, त्यो टाइपको चाहिँ अहिले भइरहेछ। मोही मिठो चौरीको झनै मिठो घिउ, मोही मिठो चौरीको झनै मिठो घिउ, ज्यानभन्दा नि प्यारी लाग्छ मेरी सालीज्यू, रोपाइ राम्रो सिमसिम पानीमा, लगाइदेऊ माया जिन्दगानीमा। जब अब घर छोडेर गइन्छ, आमा बाउ आफन्तको अभियसली माया लाग्छ होइन। जब त्यस को पीडामा चाहिँ अब अलिकति चारैतिर समुद्र छ पानी पिउन सकिन्न, बिर्सिएर घर परिवार जिउन पनि सकिन्न। एउटा रेडियो नेपालभन्दा पहिले छानेर आइन्थ्यो नि त, एउटा भोइस टेस्टहरू गरेर होइन। अहिले अब विभिन्न मिडिया छ, फ्रिडम एउटा छ नि त, पैसा भयो भने जे पनि हुने टाइपको पनि छ, तर त्यो विकृतिहरू धेरैसम्म टिक्दैन जस्तो पनि लाग्छ होइन। त्यही भएर बुझेर राम्रोसँग आउँदा चाहिँ राम्रो।
मनोरञ्जन नेपाल। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म निकेश राई सदस्यको बसै जस्तै आज पनि म आइसकेको छु मनोरञ्जन नेपालको साथमा। आज यो विशेष अतिथिहरूको क्रममा आज पनि मसँग गायक अनि संगीतकार धेरै एक दशकभन्दा लामो समयबाट अनवरत रूपले गीत सङ्गीतमा योगदान अनि फड्को मार्दै आउनु भएको छ नन्दु राई हुनुहुन्छ मेरो साथमा। यतिखेर मनोरञ्जन नेपालको साथमा उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर यहाँलाई।
नमस्ते सम्पूर्ण।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै ठिक छ।
हँसिलो अनि अलिक गमिलो टाइपको तपाईँ सुशील अलिक सरल स्वभावको जस्तो लाग्छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ, त्यस्तै हो?
म फ्लेक्सिबल फ्रेङ्कली नै छु, अलिकति साथीभाइहरूको रूपमा नि मजाले जस्तो एउटा पानीको रूपमै लिनुहुन्छ कि जुनसुकै मिसाउँदा पनि हुने त्यो टाइपकै लिनुहुन्छ।
जस्तै अब भनौँ न अलिकति गीत सङ्गीतकै कुरा गर्नुपर्दा होइन, सुरुवातमा तपाईँले पाइला चालेको त्यो दिनहरूलाई एकपल्ट सम्झिदिनुहोस्।
सुरुमा चाहिँ अब धनकुटाबाटै स्टार्ट गरेको रेडियो नेपालबाट होइन गीतहरू। अब सुरुमा त्यो एफएम सेफएममा केही पनि थिएन त्यो जमानामा, त्यो हुँदाखेरि गीत सङ्गीत सुन्ने, पछि कसरी चाहिँ गीत गाउँदो रहेछ भन्ने टाइपको त्यो हिसाबले चाहिँ पछि होइन हुँदै चाहिँ एउटा जब क्षेत्रीय प्रसारण खोलियो त्यसपछि सङ्गम भन्ने कार्यक्रममा चाहिँ एकचोटि जानुपर्छ भनेर फर्स्ट ट्राई चाहिँ त्यहाँबाट चाहिँ स्टार्टिङ भएको हो।
जस्तै छ नि तपाईँहरूको पालोमा चाहिँ गीत सङ्गीतमा लाग्छु भन्दा पनि रेडियो नेपालको सहारा लिनै पर्थ्यो होइन?
हजुर एकदमै त्यो, किनभने अप्सनै थिएन, नो चोइस भने जस्तो होइन, एउटा अप्सन भनेको रेडियो नेपाल मात्रै थियो। त्यो पनि बकाइदा अब आफूले भोइस टेस्ट गरेपछि मात्रै अनि त्यो क्षेत्रमा गाउन, नभए चाहिँ हामी आफै गुनगुनाउने मेलापात घाँस दौरा गर्दा त्यो बाहेक अरू केही पनि विकल्पै थिएन।
पक्कै पनि मलाई यस्तो लाग्छ होइन, आजको दिनमा र हिजोको दिनको कम्पेयर गर्दाखेरि त टोटली फरक पाउनुहुन्छ नि होइन?
अहिले त 100% अहिले हरेक अपर्च्युनिटी पनि छ र धेरै च्यालेन्जेसहरू पनि छ। त्यो मात्रै भन्ने होइन, जस्तो कुनै पनि चिजमा अब डेभलप भयो भने त्यहाँ विकृतिहरू पनि आउँछ होइन, त्यो टाइपको चाहिँ अहिले भइरहेछ।
जस्तै अब तपाईँले सुरुवातमा एल्बमहरू जब निकाल्नुभयो दर्शक श्रोताहरूले पहिला त दर्शकभन्दा पनि श्रोता बढी मात्रामा हुन्थ्यो होइन, त्यतिखेर तपाईँ कति सालतिर तपाईँको रेकर्डिङ क्रम चलेको थियो?
मेरो फर्स्ट गायकी चाहिँ अगाडि बढायो, तर मेरो फर्स्ट एल्बम चाहिँ 2006तिर भएको थियो, मेरो पूर्वेली लोकदोरीबाट।
जस्तै यतिखेर कुनै गीत तपाईँ गुनगुनाइदिनु हुनुहुन्छ?
त्यहाँबाट चाहिँ म एउटा आभा नानालाई पनि सम्झिन चाहन्छु, उहाँहरूले special thank you so much, उहाँ अहिले युएसतिर हुनुहुन्छ, उहाँहरूको सपोर्टले पनि गाउन सफल त्यो गीत चाहिँ गुनगुनाउँछु। मोही मिठो चौरीको झनै मिठो घिउ, मोही मिठो चौरीको झनै मिठो घिउ, ज्यानभन्दा नि प्यारी लाग्छ मेरी सालीज्यू, रोपाइ राम्रो सिमसिम पानीमा, लगाइदेऊ माया जिन्दगानीमा, रोपाइ राम्रो सिमसिम पानीमा, लगाइदेऊ माया जिन्दगानीमा।
धन्यवाद।
वाह, एकदम बडो गजब, यो एकदम धेरै पुरानो गीत होला सायद होइन?
हजुर, त्यतिखेरको बेस लोक टाइपको यसरी नै चलिराखेको थियो अनि त्यो हिसाबले चाहिँ मैले गरेको थिएँ।
अनि सँगसँगै त्यसपछि तपाईँ बिचमा अलिकति ग्याप पनि रहनु भएको हो होइन,
त्यतिखेर चाहिँ कस्तो थियो, गीत सङ्गीतको माध्यमबाट त्यतिखेर हाम्रो घुम्ने चक्का थियो, चक्का बेच्ने त्यो सपोज मैले त्यो एल्बमको चाहिँ सबै सँगहरू उठाएको थिएँ होइन क्यासेटको जमानामा।
जस्तै क्यासेटको जमानामा?
त्यसपछि चाहिँ अब एज अ फ्यामिली अनि काठमाडौँ बस्ने कारण म्युजिक फिल्डले नै अँगालेर पनि बस्न नसकेको कारणले गर्दा उमेर पनि छ होइन, विदेशतिर पनि जाउँ त सबै एउटा लहरै त्यो चलिरहेको थियो, एउटा नेपालको हाम्रो आर्थिक अवस्था एउटा आर्टिस्टको भनौँ न एउटा दुःख, त्यो अनुसार चाहिँ अनि गइयो। गएपछि दुबईमा छिरिसकेपछि पनि फेरि मैले 2007मा छिरेको थिएँ, 8बाट फेरि कन्टिन्यू म्युजिक भयो क्या। एउटा भगवान्ले पनि होइन जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै तिमी गर, जस्तै तिमी जा म पुरा गरिदिन्छु भनेर त्यहाँ पनि म्युजिक कन्टिन्यू चाहिँ त्यसरी भयो र त्यसले गर्दा चाहिँ
जस्तै मलाई लागेको चाहिँ होइन, मैले देखेँ अनुसार, मैले बुझेअनुसार चाहिँ तपाईँ एक दशक जस्तो एउटा समय चाहिँ तपाईँले विदेश यात्रा, विदेशबाट नै अर्काको देश माटोबाट नेपाली गीत सङ्गीतको माटोलाई उठाइराख्नु र प्रतिनिधित्व गर्नुभएको थियो, राइट?
हजुर एकदमै।
कस्तो अलिकति सहज नेपाल आफ्नो जन्म आफ्नो भूमिमा हुँदा र अर्काको भूमिमा हुँदाखेरि कतिको फरक र कतिको भिन्नता हुँदो रहेछ?
यस्तो चाहिँ हुन्छ कस्तो भने विदेश त्यहीँ सधैँको लागि चाहिँ कर्मथलो बनाउनु हुँदै जानु चाहिँ पर्छ जस्तो म चाहिँ किन भन्छु भने एउटा टाइमिङ अनि त्यसपछि आफ्नो देशप्रतिको मोह, आमा बाउको गालीदेखि लिएर हरेक कन्ट्रीको मान्छेहरूसँग एउटा के भन्छ मुठभेडहरू हुन्छ हरेक होइन, भेटघाटदेखि लिएर हरेक सेयरिङ हुन्छ नि त, त्यो चिजहरू चाहिँ अनुभव गर्नाले जानुपर्छ जस्तो पनि लाग्छ मलाई सधैँभरि चाहिँ होइन, केही टाइमको लागि चाहिँ त्यो जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो चाहिँ
जस्तै अब विदेशको भूमिमा रहेर तपाईँले नेपाली सङ्गीतमा योगदान दिइरहेको कुनै गीत जुन गीतले चाहिँ अलिकति चर्चा पाउन सफल भयो, त्यो गीत हामी यतिखेर सुन्छौँ।
हुन्छ। त्यो चाहिँ मैले विदेशमै बसेर एउटा कोठामा बसेर गीत लेख्नु र अलिकति अनुभवै आफै फिल गरेर होइन भोग्नुमा होइन त्यो फरक हुँदा त्यो गीतमा चाहिँ स्पेसली मेरो सेकेन्ड एल्बमबाट परदेशमा आयो भन्ने चाहिँ प्रायः दुबईको साथीहरूलाई सबैलाई म डेडिकेसन गर्न चाहन्छु एकदमै मेरो प्रत्येक प्रोग्राममा होइन अब नचाउन उ गर्न सफल चाहिँ त्यो अलिकति सुनाउँछु। अपरामा सम्झेर रुँदै त्यो गाउँ घरमा झलझली आउँछ सँगै घुमेको धरान बजारमा, परदेशमा आइयो परदेशी भइयो मन रुन्छ हैरान, परदेशमा आइयो परदेशी भइयो मन रुन्छ हैरान। धन्यवाद।
पक्कै पनि यो गीत सुनिराख्दा कता कता मलाई लाग्छ नेपाली युवा अनि परदेशीहरूको कथा यो गीतले चाहिँ प्रतिनिधित्व गर्छ जस्तो मलाई लाग्यो।
एकदमै जब अब घर छोडेर गइन्छ आमा बाउ आफन्तको अभियसली माया लाग्छ होइन, जब त्यस को पीडामा चाहिँ अब अलिकति मैले पनि शब्द भरेर होइन सङ्गीत भर्ने कोसिस गरेको मैले।
ओके, शुभकामना छ यहाँलाई। एकदमै तपाईँको सङ्गीत यात्रा अनवरत रूपले नेपाली सङ्गीत यात्रा बढी नै रहेको छ दर्शकबिन नन्दु राईको। जस्तै यति बेलाको जुन एउटा समय छ, यो समय चाहिँ गायक सङ्गीतकार नन्दु राईलाई होइन दर्शक श्रोताहरूले चाहिँ कुन नजर र कस्तो रूपमा हेरेको जस्तो तपाईँ आफूले लाग्छ?
अब अहिलेको समयमा अब एकदमै कम्पिटिसन बढ्दो छ होइन मार्केटमा। अब हामीले एउटा नेपाली म्युजिक फिल्डमा एउटा बाँच्नदेखि लिएर आफ्नो होइन घर चुलो भर्नदेखि लिएर हरेक चिज कुरोलाई चाहिँ समेटेर जाँदाखेरि चाहिँ अब दर्शक श्रोताको सपोर्ट राम्रै आइरहेछ होइन। त्यो अनुसार मैले पनि अब जिम्मेवारी पनि थपिएको जस्तो पनि लाग्छ पहिलेभन्दा अलिकति अझै अब सशक्त। त्यही भएर म चाहिँ विदेशको बसाइले बिट मारेर आएको छु अहिले एक वर्ष लगभग भयो होइन। त्यो वर्षमा थुप्रै अवसरहरू चाहिँ पाइरहेको छु होइन। त्यो अवसरमा गाउने भन्दा चाहिँ धेरै कम्पोजिसनतिर व्यस्त छु। त्यो अनुसार चाहिँ राम्रै लाग्छ, जस्तो उहाँहरूको त्यो रुचाइले गर्दा पनि अहिले यहाँसम्म छु जस्तो पनि लाग्छ होइन, उहाँहरूको साथ सपोर्टले गर्दा नै।
एउटा तपाईँको पोइन्टली यो चिज छ होइन, प्रायः मिडियाहरूले इन्टरभ्यू गायक गायिका सङ्गीतकारहरूको इन्टरभ्यू त लिने गर्दछन्, तर कतिपय प्रश्नहरू अलिकति यो प्रश्न चाहिँ आएको जस्तो मलाई लाग्दैन क्या। जस्तै अहिलेको गायकहरू अहिलेको सङ्गीतमा लागिरहेको जति पनि युवाहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ अहिले के छ भनेदेखि तपाईँको गायक पनि र सङ्गीतकार पनि हुनुपर्ने बाध्यात्मक परिस्थिति छ। यो चिज चाहिँ किन त्यस्तो भयो, तपाईँको भनाइ के छ यो विषयमा?
यसमा चाहिँ कस्तो भने अब सबै आउने भाइ बहिनीहरू थुप्रै हुनुहुन्छ यो फिल्डमा होइन, कतिपयले चाहिँ नबुझेर नै आएको हुनसक्छ जस्तो लाग्छ म चाहिँ होइन। अब म पनि त्यति धेरै भन्दा नि अब 16-17 वर्ष भइसक्यो यो फिल्डमा होइन, अलमोस्ट आधी शताब्दीहरू पनि बितिसक्यो। त्यो हिसाबमा चाहिँ अब क्षमता अनुसार चाहिँ आएको राम्रै, कुनै पनि अब पहिलेको हाम्रो लिजेन्डहरू गोपाल योन्जनहरू होइन, जस्तो हाम्रो शिलाबर मोक्तानहरू सरहरू उहाँहरूको कुराहरू पनि त्यस समय त जस्तो नारायण गोपालकै कुरा गरौँ, त्यो बुझेर त्यसरी सिकेर आउँदा राम्रै हो। तर अब जबरजस्ती गरेर त्यसरी बढ्नुभन्दा चाहिँ होइन, एउटा आर्थिक स्थितिले गर्दा पनि होला, मलाई सकेसम्म त्यो पनि लाग्छ होइन,
जस्तै सङ्गीतकार गायक आफै बन्नुपर्ने अवस्था छ।
त्यो पनि होला। अब कतिले अब गीतहरू नदेला होइन, त्यो अवस्था पनि होला। एउटा रेडियो नेपालभन्दा पहिले छानेर आइन्थ्यो नि त, एउटा भोइस टेस्टहरू गरेर होइन। अहिले अब विभिन्न मिडिया छ, फ्रिडम एउटा छ नि त, पैसा भयो भने जे पनि हुन टाइपको पनि छ, तर त्यो विकृतिहरू धेरैसम्म टिक्दैन जस्तो पनि लाग्छ होइन। त्यही भएर बुझेर राम्रोसँग आउँदा चाहिँ राम्रो।
पक्कै पनि यो गजब एकदमै रमाइलो कुराकानी मनोरञ्जन नेपालको साथमा दर्शक पनि तपाईँहरूले हेरिराख्नु भएको छ। के कस्तो लागिरहेको छ तपाईँहरूले पक्कै पनि कमेन्ट्स गर्दै जानुहोला। तपाईँको प्रतिक्रिया हाम्रो सही एउटा मार्गदर्शन भन्ने छ जस्तो मलाई लाग्छ नन्दु सर।
हजुर एकदम।
जस्तै अहिलेको समयहरूमा चाहिँ तपाईँले तपाईँको दिनहरूलाई कसरी बिताइराख्नु भएको छ, सङ्गीत यात्रालाई कसरी चालिराख्नु भएको छ, यो विषयमा थोरै केही जानकारी गराइदिनुहोस्।
अहिले बेसिकली अघि पनि भनिसक्यो, अहिले चाहिँ कम्पोजिसनतिरै म व्यस्त छु अलिकति। आफ्नो गीतहरू एल्बम पनि वर्ष लगभगै हालसालै गरेको हुनाले चाहिँ होइन, अब बाँच्नलाई पनि अब अरूलाई पनि दिँदा जस्ता मेरो पनि नाम सम्झिने हुन्छ होइन, नयाँ आउने आर्टिस्टहरूलाई सपोर्टहरू पनि गर्दैछु। र हिजो अस्ति मात्रै दुबईमा एउटा अवार्ड प्रोग्राम भएको थियो, त्यो प्रोग्राम भर्खर बेस्ट अफ the कम्पोजरमा पनि पाउन सफल भएको थिएँ। अस्ति अगाडि चाहिँ दसैँको लगत्तै त्यसमा चाहिँ सिङ्गापुरमा अवार्ड भएको थियो, त्यसबाट चाहिँ मेरो बेस्ट डुएट सङबाट चाहिँ अवार्डेड भएको थियो। अब त्यही अब महोत्सवहरू यताउता होइन, भनौँ न
जस्तै यसरी सजिलो भाषामा भन्नुपर्दाखेरि सरेगमा पाउमा नै तपाईँको दिनहरू बितिरहेको छ होइन?
एउटा आत्मसन्तुष्टि कस्तो भने अब जुवा खेल्ने मान्छेलाई राम्रो ठाउँमा मलमा लगेर सपिङ गरेर मिठो खाना खुवाएर 5 स्टार उसलाई मजा लाग्दैन क्या, उसले क्यासिनोमा गएर हारेर आए पनि उसलाई सन्तुष्टि मिल्छ नि। त्यो चिज चाहिँ अब सङ्गीतमा सुरुदेखि अब फोकस भएको कारणले मलाई त्यसमै सन्तुष्टि छ अहिले। हजुर।
विशेष कुराकानी हामी जोडिने छौँ यतिखेर चाहिँ फेरि तपाईँको होइन अहिले हालचालै बजारमा अलिकति प्रख्यात गीत चर्चा कमाइरहेको र गीतले अलिकति फड्को मारेको कुनै गीत यतिखेर गाइदिन मैले अनुरोध गर्दछु।
त्यो चाहिँ एउटा परदेश सम्बन्धी नै छ। त्यो गीत चाहिँ अस्ति भर्खरै दुबईमा अवार्डेड सङको रूपमा चाहिँ उहाँ चाहिँ दुबईमा हुनुहुन्छ, इन्द्र सेन्चुरी, उहाँको शब्दमा उहाँले आफ्नै सबै प्रोड्युसमा उहाँले मोडलिङ पनि खेल्नुभएको छ। उहाँ चाहिँ एउटा गीत परदेश सम्बन्धी म गुनगुनाउँछु, मेरो कम्पोज र भोकलमा छ। चारैतिर समुद्र छ, पानी पिउन सकिन्न, बिर्सिएर घर परिवार जिउन पनि सकिन्न, यस्तै रहेछ भाग्य मेरो, सात समुद्र कटायो, स्वदेशमै बस्ने मन थियो, साउको ऋणले सतायो, खेतबारी र डाँडा पाखा सुन्छु सबै खाली छ, औला माया छिट्टै नकाटी है चालिस, औला माया छिट्टै नकाटी है चालिस। Thank you.
वाह, एकदम यो पनि एकदमै प्रतिनिधित्व गर्ने नेपाली युवाहरूको कथा बोकेको एउटा गीत रहेको रहेछ है। यो एकदमै रमाइलो। तपाईँले यस्तै खालको गीतहरू मात्रै कम्पोजिसन गर्नुको कारण चाहिँ खास के हो त यो?
सपोजली मैले गीतहरू त थुप्रै भेरिएसनकै गरिरहेको छु होइन। अहिले चाहिँ अब स्पेसली विदेशमा जाने नेपाली धेरै हुनुहुन्छ, त्यो अनुसार चाहिँ I think YouTube specially हेर्ने विदेशमै धेरै दर्शक श्रोता हुनुहुन्छ होइन। त्यो अवस्थाको अनुसारले चाहिँ एउटा परिमार्जन गरेर यो गीत चाहिँ बनाएको यस्तो टाइपको अरू पनि गरिरहेको छु गर्नु चाहिँ।
धन्यवाद छ। हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन। तपाईँलाई मनमा लागेको के कुरा अनि तपाईँले दर्शकहरूलाई यो चिज चाहिँ मैले भन्नु नै पर्छ भन्ने के त्यस्तो कुनै केही भावनाहरू छन् भने प्लिज।
स्पेसली अब हामी पनि अब गीत सङ्गीतमा धेरै लागेको भए पनि एउटा ओझेलमै टाइपकै टाइपको छौँ भने, जस्तो यहीँ रमाइरहे पनि यो भिडभाडमै छौँ भने त्यसको लागि अझै मार्गदर्शन दिँदै जानु होला होइन। साथ सपोर्ट त तपाईँहरूको छँदैछ, अझै पनि कमी कमजोरी के छ, के गर्दा ठिक हुन्छ त्योहरू भन्दै जानु होला होइन। र भविष्यमा अझै म्युजिक फिल्डमा धेरै चिजहरू गर्न बाँकी छ, त्यो चिजहरू अगाडि पनि गर्दै जानेछु भन्ने तपाईँहरू समक्ष बाचा गर्दछु। र साथ सपोर्ट र मनोरञ्जन टिभी स्पेसली होइन, आजको लागि यस्तो मौका पनि निकेश भाइ र उहाँको हाम्रो मेन राज शुक्र लुङ्गाज्यूलाई पनि thank you so much भन्न चाहन्छु। यस्तो मौकाहरू अझै पनि दिँदै जानु होला। धन्यवाद।
धन्यवाद छ तपाईँको यो मिठो भलाकुसारी, तपाईँले यो समय अमूल्य समय प्रदान गर्नुभएको छ मनोरञ्जन नेपाललाई, तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट नै एकदम हात जोडी नमन भन्न चाहन्छु। Thank you.
पक्कै पनि दर्शकबिन, आजको तपाईँलाई यो बसाइको अन्तर्वार्ता कुराकानी के कस्तो लाग्यो? गायक तथा संगीतकार नन्दु राईको एउटा सङ्गीत यात्रा अनि आफ्नो जीवनी बारेमा के भलाकुसारी गरेका थियौँ, तपाईँलाई के कस्तो लाग्छ? पक्कै पनि कमेन्ट बक्समा गएर तपाईँको प्रतिक्रियाहरू एकदमै हामीलाई गर्नुहोला गर्नु भन्दै म कार्यक्रम प्रस्तुता निकेश राई पनि आजको बसाइबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
मनोरञ्जन नेपाल।